अहिले हामी बागमती र विष्णुमतीको दोभान टेकु दोभानमा छौँ। टेकु दोभानमा १२ वर्षे पचली भैरव जात्राको अन्तिम दिन देवगणहरूको ख्वापा अर्थात् मुकुट जलाउने कार्य अहिले भइसकेको छ। अहिले टेकु दोभानमा पचली भैरव जात्राको अन्तिम श्रृङ्खला हामी देखिरहेका छौँ। अब आजबाट श्री पचली भैरवको जात्रा विधिवत रूपमा समाप्त भएको छ र आज देवगणहरूको ख्वापालाई जलाउने कार्य भइरहेको हामी देख्छौँ। असङ्ख्य भक्तजनहरूबाट पचली भैरवको बिदावारी गरेको दृश्य हो यो। जसरी मानव चोला अस्थिर छ भन्ने झैँ देवगणहरूको १२ वर्ष जात्रा पनि आजबाट समाप्त भएको छ र अब अर्को १२ वर्षमा यसरी नै जीवन चक्र चाहिँ दोहोरिनेछ।
उसलाई नखोला हेर कता अगाडि बसेर।
हामीहरू कहिलेको?
8 वर्ष अगाडि।
छोडिदियो।
छौ।
पटक हेर्नुपर्छ, आस्था हो क्या।
त्यो चाहिँ दलासीबाट पचलीमा ल्याएर पचलीबाट अनि हामी विशेष पूजा गरेर अनि त्यहाँबाट चाहिँ हामी यहाँ ल्याएर मुकुट जलाउने आज
भुलभुला
भलभल अष्टमी नवमीमा चाहिँ जलाउने कार्यक्रम छ।
हजुर। हिजो कति बेरसम्म भयो यो जात्रा? हिजो बेलुकासम्म हिजोको एक प्रक्रिया के थियो? सिजाको प्रक्रिया कस्तो हुन्छ त्यो पनि भनिदिनुहोस्।
सिजाको प्रक्रिया भन्नाले सिजा यो हिजो भलभल अष्टमीको दिनमा सिजा खुवाउने भनेर चाहिँ दलाछीको तहननी बालमा चाहिँ लगेर चाहिँ हामी 4जना 5जना देउताको नाच गरिसकेपछि त्यहाँ पूजा गरिन्छ।
हजुर
पूजा गरिसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ अनि तपाईँको यो सिजा छर्किने भैरव अजिमा बारे 3जनाले सिजा छर्किने कार्यक्रम गर्छ।
हजुर हजुर
त्यो भैरव अजिमा बारेर 3पल्ट सिजा छर्किँदाखेरि देवगणहरू सबै मूर्छित हुनुहुन्छ।
हजुर
अनि त्यहाँपछि हामीले चाहिँ यो जस्तै हामी यो मुर्दा ल्याए जस्तै गरेर यो मलामी बाजा बजाएर चाहिँ त्यहाँबाट हामी यहाँ पचलीमा ल्याउने हो।
हजुर हजुर हजुर। अब यो आज जुन यो जात्रा सकिन्छ, आज समापन भइसके पश्चात यो पछिको प्रक्रियाहरू के छ?
हजुर,
पूजाआजाहरू केही छ?
यो आजको कार्यक्रम सकिएपछि अहिले हामी यो करिब करिब अब यो मुकुट जलाइसकेपछि आजको कार्यक्रम हाम्रो सकिन्छ।
हजुर
अनि यसको 4 दिनपछि चाहिँ हामीले जुन यो कालो टिका लगाइरहेको छौँ त्यो कालो टिका मोनी लिट्टयो भनेर मोनी फर्काउनु भनेर हामी त्यो पूजा एउटा पचलीमा फेरि गर्नुपर्छ।
हजुर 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 हजुर
अनि त्यो पूजा गरिसकेपछि अनि हामी चाहिँ जे होस् यो टिका लाउन्जेलसम्म हामी कसैको जुठो खानु हुँदैन, कहीँ पार्टी जानु हुँदैन, के पनि गर्नु हुँदैन।
हजुर हजुर हजुर
यो टिका जुन 4 दिनपछि हामी फुकाउँछौँ त्यहाँपछि चाहिँ हामी फ्री भयो भनौँ न, मुक्त भयो भनौँ न।
हजुर। एउटा मुक्त हुन्छ, गुठीको चलनबाट मुक्त हुन्छ।
यो हजुर हजुर,
अब यो जात्रा छ र कसरी हुन्छ?
यो पचली भैरवकै जात्रा भनौँ भने अब तपाईँको 12 वर्षपछि आउँछ। अस्ति पनि मैले भनिसकेँ, यो पचली भैरव र भद्रकाली चाहिँ हामी दुईवटा देवताको पूजा चाहिँ हामी नै चलाउँछौँ।
हजुर हजुर हजुर।
अब आगामी चाहिँ अब हामी भद्रकालीको जात्रा चलाउँछौँ 2084 सालमा।
2084 सालमा भन्नुभयो।
हजुर,
हजुर। त्यसबाट चाहिँ भद्रकालीबाट निकाल्ने।
भद्रकाली 2084 सालको तपाईँको यो कामिका एकादशीको दिनदेखि हामी सुरु गरेर अनि त्यहाँपछि चाहिँ दसैँको टिकादेखि चाहिँ हामी यो खड्ग साट्ने कार्यक्रम हुन्छ हाम्रो।
हजुर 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 हजुर। अनि यो भद्रकालीमाबाट निस्किने र जुन अहिले पचलीबाट निकाल्ने पचली भैरवमा फरक भिन्नता के छ?
फरक भिन्नता भन्नाले जात्रा हुँदाखेरि चाहिँ रातो वर्णको हुन्छ, भद्रकालीको हुँदाखेरि निलो वर्णको हुन्छ। अनि करिब करिब नचाउने ठाउँ चाहिँ उस्तै हुन्छ, एक दुई ठाउँ बढी यता पनि हुनसक्छ उता पनि हुन्छ। यो हाम्रो नाच चाहिँ पहिलादेखि जुन ठाउँमा लगायो हो त्योभन्दा चाहिँ अन्त चाहिँ लाँदैन, त्यही ठाउँमा मात्रै लाने।
हजुर, त्यो त्यही ठाउँमा चाहिँ लाने।
हजुर।